हेलो गाइज, नमस्ते, welcome छ सुस्तरीकरण भ्लगमा। आज भने मैले फेरि अर्को नयाँ कुकिङ भिडियोको साथमा उपस्थित भएको छु। साथीहरू, तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरू, आज भने मैले बफेलो विङ्सको रेसिपी लिएर आएको छु। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू है त। भिडियो भने यसरी म स्टार्ट गर्दैछु साथीहरू।
कटाइ आउँछ यते उते नाइ पट्टो त देखै यहाँ यसने करे है। चिकन विङ्सबाट चिकन ललिपप पनि बन्छ हैन, तर चिकन ललिपपको लागि कटिङ चाहिँ अर्कै पाराले काट्नुपर्छ। त्यसको लागि चाहिँ जोइनमा चाहिँ काट्नुहुन्न, जोइनमा काट्यो भने चाहिँ बिग्रिन्छ है गाइज, जोइनमा काट्यो भने बिग्रिन्छ। त्यसको लागि चिकन ललिपप पनि हामी बनाउँछौँ पछि। अहिले चाहिँ बफेलो विङ्सको लागि यो चाहिँ कटिङ हो। अब गाइज यसको यो विङ्सको लागि, बफेलो विङ्सको लागि हामी मसला रेडी गर्दैछौँ। अब विङ्स हामी यसमा राख्छौँ। अब यसको लागि हामी चाहिँ अब मसला मोल्छौँ। मसलाको लागि सर्वप्रथम हामीले चाहिँ अदुवा लसुनको पेस्ट हाल्छौँ गाइज, 2 चम्चा अदुवा लसुनको पेस्ट अनि सल्ट, टेस्ट अनुसारको सल्ट हाल्नुपर्छ, धेरै चाहिँ हाल्नुहुन्न। त्यसपछि ब्ल्याक पेपर, हल्का कलर बनाउनको लागि काश्मीरी मिर्च। यतिमा चाहिँ म्यारिनेट गर्नुपर्छ राम्रोसँग। हल्का सल्ट कम भयो जस्तो छ। अब यो चाहिँ राम्रोसँग मोलिसकेपछि यो चाहिँ अब 1-1.5 घन्टा चाहिँ फ्रिजिङ गर्नुपर्छ है। डिप फ्रिजमा चाहिँ राम्रोसँग राख्नुपर्छ अथवा बाहिरै ऱ्याप गरेर राख्दा पनि हुन्छ है। यो चाहिँ राम्रोसँग मसला म्यारिनेट भएर मसला चाहिँ भित्र राम्रोसँग जान्छ। त्यसको लागि म चाहिँ अब आधा घन्टा जति फ्रिजमा राखिदिन्छु। अब बफेलो विङ्स बनाउनको लागि हामीले डबल कोट पनि गर्नुपर्छ है गाइज। डबल कोट गर्नको लागि मैले चाहिँ यो कर्नफ्लोर मैदा रहेछ, मैदा आधा बोल लिएको छु सबै। त्यसपछि यो कर्नफ्लोर हो, त्यसै गरी ब्ल्याक पेपर चम्चा एउटा, त्यसै गरी हल्का हामीले सल्ट हामीले मासुमा पनि हालिसकेको छौँ, त्यही भएर अलिकति यहाँ कम चाहिँ हाल्नुपर्छ। काश्मीरी मिर्च, बेल पेपर पनि भन्छ यसलाई। यसले चाहिँ राम्रोसँग मिक्सिङ गर्नुपर्छ। कम भयो जस्तो छ। यो चाहिँ डबल कोट गर्नको लागि है गाइज। फुल रेसिपीको साथमा हामीले बनाउँदैछौँ बफेलो विङ्सको डबल कोट गर्ने स्टाइल। ल है गाइज, यो चाहिँ अब 1 घन्टा भइसक्यो हामीले फ्रिजिङ गरेको। त्यसपछि हामी निकाल्दैछौँ। अब यो चाहिँ राम्रोसँग एउटा एउटा गरेर यो चाहिँ चोपल्न पर्छ गाइज।
त्यसै गरी हामीले राम्रोसँग कोट गर्नुपर्छ यो एउटा एउटा। यो चाहिँ हाम्रो राम्रोसँग डबल कोट भइसकेको छ। अब भने यसलाई हामीले फ्राई गर्छौँ गाइस।
ल।
ल है साथीहरू, हामी चाहिँ अब यो फ्राई गर्न गइरहेको छौँ। हाम्रो तेल तातिसकेको छ। तेल चाहिँ बेसरी तातेको पनि हुन्न, ठिक्कको चाहिँ हुनुपर्छ। हाम्रो चाहिँ ठिक्कको भइसकेको छ। अब म चाहिँ एउटा एउटा हाल्छु।
हेर्दै देखा त
0.5 5,000। अब यो चाहिँ मैले हालिसकेको छु, मैले डबल कोट गरेको छु नि त। हाल्ने बित्तिकै हामीले चाहिँ यो अब चलाउन चाहिँ हुन्न है। चलायो भने चाहिँ सबै यो मैदाहरू कर्नफ्लोरहरू तेलमा चाहिँ झर्न सक्छ। यो चाहिँ स्न्याक्स आइटम हो है गाइस। स्न्याक्स नभए विदेशीहरू मनाउन खाने। यो राम्रोसँग फ्राई हुनुपर्छ, गोल्डन ब्राउन चाहिँ हुनुपर्छ है। यसरी यो चाहिँ गोल्डन ब्राउन हुने गरी चाहिँ हामीले फ्राई गर्नुपर्छ मिडियम लो हाई फ्लेममा है गाइस। अब भने हाम्रो लगभग लगभग चाहिँ हाम्रो फ्राई भइसकेको छ। म चाहिँ अब ग्यास बन्द गर्छु, यसलाई म निकाल्छु। ल, अब हाम्रो यो बफेलो विङ्स चाहिँ रेडी भइसकेको छ फ्राई भएर हैन। अब यसलाई फेरि अब म पकाउँछु हैन। यो चाहिँ अब पकाउँदाखेरि गोल्डन ब्राउन चाहिँ हुनुपर्छ है गाइस। गोल्डन ब्राउन हेर्दा चाहिँ लुक्स यसको लाइट कलरको हुनुपर्छ है। हेर्दाखेरि लाइट लाइट कलरको, अब कालो कस्तो नराम्रो हुन्छ नि त कोही कोही, तर कालो हुनु भएन, हेर्दाखेरि चाहिँ लाइट, हेर्दाखेरि चकिलो हुनु पर्यो है गाइस। ल अब हामी यसको लागि अब फेरि यो पकाउँछौँ हामी। यसको लागि सुरुमा हामीले प्यान बसालिसकेको छु। म प्यानमा चाहिँ म अब तेल हाल्छु।
बाहिर।
लागि हामीले हट सस हाल्दा नि हुन्छ। अब यो पिरो पिरो खानुपर्छ नि त, त्यसको लागि चाहिँ हामीले यो रातो खुर्सानी काटेको छौँ। अब भने हामी यो फ्राई गरेको विङ्स चाहिँ यसमा हाल्छौँ। त्यसपछि हामीले सोया सस हाल्छौँ, भिनेगर हाल्छौँ हामी त्यसरी, सल्ट हाल्छौँ, त्यसपछि ब्ल्याक पेपर, त्यसपछि टोमेटो केचप नै भयो। ब्ल्याक पेपर निकै खाना बनाइ पर्छ। ल म यहाँ तरकारी देखेर बडे यहाँ देखाउ न, ल बल्ल देखाऊ। ल है गाइज, हाम्रो बफेलो विङ्स चाहिँ हाम्रो रेडी भइसकेको छ। हेर्नुहोस् तपाईँहरू कति राम्रो भएको छ, हेर्दै खाउँ खाउँ जस्तो छैन त साथीहरू। ल है गाइज, अब म चाहिँ यो खाएर पनि ट्राई गर्छु कतिको मिठो भएको छ है, म तपाईँहरूलाई देखाउँछु। ल पहिला यो चाहिँ खाउँ। ल ल यतिको चाहिँ निस्किन पर्छ है गाइज। ल एकदम मिठो छ साथीहरू, तपाईँहरू पनि घरमा बसेर बनाउन सक्नुहुन्छ है साथीहरू। पिरो पिरो स्पाइसी मिठो छ, हड्डी निस्किरहेको छ, राम्रोसँग पाकिसकेको छ बफेलो विङ्स। म यसको पनि ट्राई गर्छु है त, यतिको चाहिँ हुनुपर्छ है।
एकदम मिठो छ साथीहरू, मैले दुईटा खाइसकेँ। यो चाहिँ स्न्याक्स ड्रिङ्क्स गर्दाखेरि चाहिँ एकदम बेटर हुन्छ रक्सीसँग खानालाई। ल है साथीहरू, हाम्रो चाहिँ अब यो बफेलो विङ्स रेडी भइसकेको छ। मैले खाएर पनि देखाएँ तपाईँहरूलाई। अब तपाईँहरू युट्युबमा जो जो नयाँ साथीहरू हुनुहुन्छ भने मलाई चाहिँ अब लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूको भिडियो लाइक कमेन्ट सब्सक्राइब गर्नेछु। हजुरहरूको साथ र सपोर्ट चाहिएको छ मलाई। यसरी नै अन्तिमसम्म तपाईँहरूले हेरेर साथ दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ अब भिडियो इन्ड गर्न चाहन्छु।